बसेर बच्चा आफू हुने बेलामा दुःख पाउनुभयो बुवा 63 वर्षको उमेरमा। मार्नु मर्नु नि समस्याको समाधान होइन नि बुवा। कानुनले बाउ भन्दैन, सजाय त हजुरले अवश्य पाउनु हुने हुनेछ। ताते ताते गरेर त्यही हातले हुर्काउनु भयो। म बाउ हुँदैछु भन्दा कति खुसीको महसुस गर्नुभयो, तर त्यो खुसी त्यो ताते ताते गरेको हातले फेरि दुःखमा परिणत र त्यही हातले 63 वर्षको उमेरमा कस्तो बुद्धि लिनुभयो बुवा। समस्या त सायद तपाईँको घरको मामला धेरै जटिल नै थियो होला। 44 वर्षको छोरालाई यसरी गर्ने निर्णय लिनुभन्दा अगाडि सोच्नु भएन, मैले गरेको यो निर्णयले अझै जटिल समस्या आउँछ। हुन त तपाईँलाई त्यही खुसी हुन्थ्यो होला है, दुःख पर्दा आफूलाई मलाई मात्रै यति ठुलो संसारमा दुःख परेको भन्ने महसुस सबैलाई नै हुन्छ। न मलाई हुँदैन न अरूलाई हुँदैन, सबैलाई हुन्छ। तर अन्तिम निर्णय यस्तै लिनुपर्छ भन्ने मेरो चाहिँ मनसाय होइन बुवा। म नि सोच्छु यस्तै, तर मान्छेको जिन्दगी हो, कति बेला के आइपर्छ कसले देखेको छ र, र के भोग्नुपर्छ कसले देखेको छ र, होइन र दर्शकहरू? 63 वर्षको उमेरमा कुल पूजामा आउनुभएको छोरा घर झगडाले गर्दा बुवाले छोराको हत्या गर्यो भन्ने कुरा सुन्दा साह्रै नमिठो लाग्यो। देशको लागि रक्षक यति ठुलो मान्छे बनाउनु भएको रहेछ छोरालाई, तर यति निर्घात र निन्दनीय निर्णय यतिको उमेरमा लिनु पर्ने नि समस्या धेरै जटिल नै थियो होला। त्यही पनि यस्तो निर्णय नलिएको भए हुने भन्ने मलाई मनमा लागेकै बुवा। आजभोलिको बालबच्चाहरू सोच्न सक्दैन, मर्नु मार्नु झगडा गर्नु मात्रै उनीहरूको सानोदेखि सुख शैलको दिमागले हुर्काइएको हुन्छ। त्यो पो हुन्छ भन्ने म कुराहरू राखिरहेको हुन्छु आज। तर मेरो बाउ सरहको बुवाले यस्तो घटना घटाउनु भएछ, यस्तो नहोस् भन्ने शब्दहरू केही कुरा मनमा लाग्यो अनि मैले राख्न चाहेँ। गल्ती भई क्षमा पाऊँ बुवा। हजुर बुवा भए पनि सजाय अब छोरालाई यस्तो गरेपछि पाउनु नै हुन्छ। छोराको काखमा आफू बच्चा जस्तो बनेर खुसियाली बाँड्दै बाबु छोराको दिन काट्ने उमेरमा यस्तो निर्णय किन गर्नुभयो बुवा? समस्या मान्छे भएपछि जटिल सजिलो सबैको घरमा प्रत्येक व्यक्ति व्यक्तिमा हुन्छ, तर यस्तो विकराल निर्णयहरू नलिउँ भन्ने मेरो मनमा कुराहरू खेलेको हुन्छ। समाजमा यस्तो नहोस्, सुन्न नपरोस् भन्ने लाग्छ दर्शकहरू। जे भए पनि स्वर्गमा बास होस्। यस्तो देशको रक्षक एउटा होनहार व्यक्ति गुम्नु परेको छ र अब बुवाले पनि गल्ती अनुसारको सजाय बाउ भनेर हुँदैन, पाउनु पर्यो, पाउनु नै हुन्छ। तर थाहा पनि थियो होला बुवालाई पाउँछु भनेर पनि, त्यही पनि म सहन्छु भनेर आफ्नो रिसलाई कन्ट्रोल गर्न सक्नु भएन होला। अब छोरालाई हत्या गरेर नै मेरो रिस मर्छ र समस्या समाधान नै सोच्नुभयो होला, रिसको बेलामा सोच्नै नसक्ने हुनुभयो होला। तर यस्तो कदापि कोही कसैमा हाम्रो चेतनशील प्राणीमा नहोस् भन्ने मेरो सधैँभरि कामना गर्छु। कलियुगमा यस्तो नराम्रो घटना र मान्छे मार्नु मर्नु सजिलो कलियुगमा भएको हो कि मान्छे विकसित भएर दिमाग धेरै विकास भएर यस्तो भयो कि भएको हो कि? हरेक परिवारमा हरेक व्यक्तिमा यस्तो जटिल यति नकारात्मक कुरा, नकारात्मक त्रासमय कुराहरू घटिरहेको हुन्छ। समस्याहरू हुन्छ नि सबैको, जहाँ जस्तो ठाउँमा भए पनि व्यक्ति व्यक्तिमा रिसिभी हुन्छ या परिवारमा हुन्छ या समाजमा या देशप्रति। तर संयम हुने शक्ति र संयम भएर समस्याको समाधान खोज्नुपर्छ भन्ने मलाई लाग्छ दर्शकहरू है। हजुरहरूलाई कस्तो लाग्छ? जानी नजानी शब्दहरू राख्दाखेरि कहीँ कतै मेरो शब्दहरू चुकेर कोही कसैलाई मनमा नराम्रो र समाज बिथोलिने शब्दहरू बोलेको छु भने त्यसको लागि 10 औँला जोडी माफी माग्दछु। म यस्तो कुराहरू देखेपछि यसो जानी नजानी व्यक्त गर्नु र अब मेरो शब्दहरूले केही समाजमा राम्रो नकारात्मक सकारात्मक सकारात्मक कुराहरू ल्याओस् भन्ने त म चाहन्छु, तर पनि ल्याउन नसके पनि माफी माग्दै म राख्दै आउनेछु र पुगोस् र यस्तो नहोस्। समस्या यस्तो घटना घटाएर समाधान हुने होइन, झन् ठुलो जटिल समस्या आउँछ भन्छु। जहिले पनि समस्या पर्यो तर समस्याले समाधान गर्छु भन्दा रिसको आवेगमा रिसलाई सम्हाल्न नसक्दाखेरि ल्याएको यी यस्ता घटनाहरूले झन् जटिल देश, समाज, गाउँ, परिवार, एक व्यक्तिको परिवारलाई ठुलो नराम्रो तरिकाले दुःख पीडा ल्याइदिन्छ। त्यो नहोस् भन्न चाहन्छु। भगवान्सँग सधैँभरि सचेत प्राणी, हामी चेतनशील प्राणी बाँचुन्जेल मिलेर, समाज मिलेर, देश मिलेर, परिवार मिलेर, सुख दुःख बाँडेर आफ्नो मरेर जानै पर्छ एक दिन नियतिसम्म आफ्नो उमेरलाई भुक्तान गर्न र उमेर कटाएर जिउन पाऊँ र जिउन सकौँ भन्ने मेरो कामना। हस् त, धन्यवाद। मेरो यो शब्दहरू कस्तो लाग्यो सुनिदिनु भएकोमा thank you so very much.